आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको डब्लु.बी.आर.डी. विभाग मार्फत मेरिबोङ्ग गुम्बा डाँडादेखि तामसाङ खासमहलसम्मको करिब 3.5 किलोमिटर लामो पक्की सडक निर्माण कार्यको शिलान्यास सम्पन्न भयो। क्षेत्रीय सभासद सन्दीप छेत्रीको अध्यक्षतामा आयोजित यस कार्यक्रममा 3 करोड 19 लाख रुपैयाँको यस योजनाबारे जानकारी गराइयो। कार्यक्रममा विभागीय प्रतिनिधि, पञ्चायत सदस्य र स्थानीय पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभासद छेत्रीले जीटीए मुख्य कार्यपाल अनित थापाको अगुवाईमा जीर्ण सडकले नयाँ रूप पाउन लागेकोमा खुसी व्यक्त गर्दै स्थानीयलाई शुभकामना र मुख्य कार्यपाललाई धन्यवाद दिएका छन्।
सबैबाट हामीले आशा पनि राखेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र आज ढिलै भए पनि मेरिबोङ्ग गुम्बा डाँडादेखि लिएर तामसाङ खासमहलको शिरसम्मको यो 3.5 किलोमिटरको बाटो निर्माण हुन गइरहेको छ र यो एउटा हर्ष विभोर गर्ने क्षण हो। हामी उत्साह मनाउनु पर्ने यो क्षण हो। र यहाँबाट म यही भन्न चाहन्छु, यो कामले एउटा सफल रूप लिएको हामीले देख्न सकौँ। र जब यो बाटो बनिसक्छ, जब यो सललल गाडी घोडा कुच्ने बाटो तयार हुन्छ, त्यति बेला हामीले हाम्रो समष्टिको सभासदलाई धन्यवाद दिन पनि नभुलौँ। गुनासो जसरी राखेका हुन्छौँ, बनिसकेपछि धन्यवाद दिन पनि नभुलौँ। हाम्रो यो एउटा भुल्ने आदत छ, नभइन्जेलसम्म दुःख दिने, रिझाउने, भएपछि त्यो भएको कुरामा पनि गल्ती खोज्ने हाम्रो एउटा स्वभाव हुन्छ। र तपाईँहरूलाई आज नै म त्यो निवेदन गर्न चाहन्छु। अनि यो बाटोको शिलान्यास आज भएर जब यो कार्यरूपमा कार्यान्वयन भएर जान्छ, त्यति बेला जब काम सुरु भइरहेको हुन्छ, त्यति बेला नै तपाईँ हाम्रो उत्तरदायित्व बन्छ, काम कस्तो भइरहेको छ, कसरी गरिँदैछ भन्ने त्यसको हेरचाह गर्न, निरीक्षण गर्न हाम्रो उत्तरदायित्व बन्छ।
खबर गर्नुभएको थियो। त्यहाँदेखि नै हामी खुसी भएर यहाँ हामी धेरै तामसाङ खासमहल बस्तीको साथीभाइहरू, दिदीबहिनीहरूको साथमा हामी यहाँ उपस्थित भएका छौँ। र आज यो कार्यक्रमको सभापतिज्यू, म धेरथोरमा अलिकति बाहिरतिरै बसेको हुन कारणले म विशेष गरेर यसरी भाषण दिने मेरो आदत छैन र कतिपय महानुभावहरूलाई म चिन्न पनि सक्दिनँ र सबैलाई एकमुष्टमा नमस्कार गरेँ मैले। विशेष गरेर यो हाम्रो बाटो बहुत पहिलादेखिको नै हो भनौँ भने यो हाम्रो विमल भाइको रेजिमदेखिको हो यो। हामी यसको पछि धेरै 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 हामी दौड्यौँ, कहाँ कहाँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरोहरू लिएर हामी दौडादौडी गऱ्यौँ। हाम्रो साथीभाइहरू धेरै जग्गाहरू गए, धेरै नेताहरू भेटे, तर यो सम्भव भएन। र आज यहाँ हाम्रो जीटीए प्रमुख श्रीमान अनित थापाज्यूको नेतृत्वमा यो आज हाम्रो काम एउटा फत्ती हुन गयो। यसको लागि उहाँलाई हाम्रो तामसाङ खासमहल बस्तीको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो सभासदज्यूलाई पनि उहाँको यो परिश्रमलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष गरेर यो बाटो किन जरुरी थियो भन्नाले हामी यहाँ तामसाङबाट सिधै 3.5 किलोमिटरको त्यहाँ बस्छौँ, एउटा हाम्रो खासमहल बस्ती हो। त्यहाँ हाम्रो उहाँको पञ्चायत अफिस चाहिँ यहाँनिर छ र हाम्रो बुढा खाँडा नानीहरू कतिपय यहाँ पञ्चायत अफिसमा आउने कार्य परि नै रहन्छ र बुढाखाँडी त कहिले पनि आउनु सक्दैन, उहाँहरू हिँड्नै सक्दैन र उहाँहरू गाडीमा आउनु बाध्य हुनुपर्छ। त्यस कारणले पनि हामी यो बाटो खराब भएको कारणले गर्दा हामी मोटामोटी पञ्चायत अफिसको कार्यालयसँग हामी अलग भएर बसेको जस्तो भान भएको थियो। साथै यो बाटो दार्जिलिङको लागि, बिजनबारीको लागि यो छोटो बाटो भएको कारणले गर्दाखेरि यहाँ हाम्रो नानी कलेज जाने नानीहरू, यी मारेबुङमा पढ्ने, न्यू लाइटतिर पढ्ने नानीहरूको लागि बडा असुविधा भएको थियो। त्यस कारणले गर्दा यो बाटो भयो भने जो बनिँदैछ त्यसले हाम्रो उहाँको तामसाङ खासमहल बस्तीको लगायत लम्बाधुराको नागरिकहरूलाई धेरै धेरै सुविधा हुनेछ। र यो बाटो बन्दैछ र हाम्रो विभागीय इन्जिनियर साहबहरूलाई पनि मेरो नम्र निवेदन, यतिका दिनपछि आएको बाटोलाई जब कार्यरूपमा आउँछ भने उहाँहरूले पनि अलिकति यो गुणवत्तामा ध्यान दिनुहोस् भन्ने यहीँबाट मैले अनुरोध गर्छु। साथै हाम्रो ठेकेदार साहबलाई पनि यहीँबाट हामीले निवेदन गरेँ कि उहाँहरूले यो बाटोलाई सही रूपमा बनाइदियोस् भन्ने मेरो अनुरोध छ। साथै फेरि पनि यहाँ हाम्रो सभासद श्री सन्दीप छेत्रीज्यूको यो कठोर परिश्रमलाई ध्यानमा राख्दै उहाँलाई धेरै धेरै धन्यवाद भन्दै मेरो सानो यो वक्तव्य यहीँ शेष गर्छु।
यहाँहरू सबैलाई नमस्कार। विशेष गरी आज हामीले यो मारेबुङ गुम्बादेखि लिएर तामसाङ खासमहलसम्म भाया लम्बाधुराबाट भएर गुम्बा टु तामसाङ खासमहल भाया लम्बाधुराको चाहिँ तपाईँको 3.5 3.5 किलोमिटरको चाहिँ बाटो यो शिलान्यास गरेका छौँ। अनि यो बाटोको अब आधिकारिक रूपमा हो भनेदेखि चाहिँ आजदेखि नै चाहिँ यो काम सुरु भएको हो। तर यहाँनिर चाहिँ अब अलिकति यो अब एक दुई दिन पछिदेखि चाहिँ यहाँनिर अलिक स्पिडमा नै, द्रुत गतिमा नै यो चाहिँ अब काम सुरु हुन्छ। अनि यो बाटोले चाहिँ अब तपाईँको तामसाङ खासमहलसम्म चाहिँ अब यो बाटोले चाहिँ भेट्छ। अनि यो बाटोको अवस्था एकदमै जीर्ण थियो। अब विगतका दिनहरूमा यहाँनिर अब लम्बाधुरा भन्ने जुन चाहिँ गाउँ छ, त्यो गाउँमा घरहरू जल्दाखेरि पनि अब फायर ब्रिगेडधरि आउनु नसकेको हो। उहाँहरूको धेरै पहिलादेखि नै अब यो बाटो बनिनुपर्छ भन्ने अब सोच थियो यहाँ ग्रामवासीको, गाउँको। अनि यो बाटो चाहिँ आज अनित थापाज्यूको पहलमा, जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूको माध्यमद्वारा चाहिँ आज यो बाटो सफल हुन गइराखेको छ। त्यसको निम्ति चाहिँ म हृदयको अन्तस्करणबाट नै जीटीए प्रमुख कार्यपाल अनित थापाज्यूलाई धन्यवाद भन्न चाहन्छु। अनि यो बाटोमा हिँड्ने सबैजना तामसाङ खासमहलको होस्, लम्बाधुराको होस्, मारेबुङ गुम्बाको होस्, चुङचुङ मारेबुङ तामसाङ समष्टिको जतिजना मान्छे पनि यो बाटोमा हिँड्छ, उहाँहरू सबैलाई नै म बधाई टक्र्याउन चाहन्छु। हामीले काम गर्दैछौँ हो, धेरै जग्गा ढिलो हुँदैछ, कति जग्गा हलको काममा ढिलो हुँदैछ, कति जग्गा बाटोको काम गर्नु ढिलो हुँदैछ, तर हामी काम गर्दैछौँ। अझै हाम्रो जीटीएको कार्यपाल छ, हामी सबै जग्गा नै जे जे हामीले भनेका छौँ, चुनाव अगाडि बाचा गरेका छौँ, त्यो सबै बाचाहरू पुरा गर्छौँ भन्दै आज यो च्यानल मार्फत म जानकारी गराउन चाहन्छु। हामी त्यो आश्वासनको भरमा राजनीति गर्ने व्यक्ति पटक्कै होइनौँ, किनभनेदेखि 20 वर्ष त अब राजु विष्टज्यूलाई, बीजेपीलाई अब हाम्रै मानिसहरूले भोट हाल्यो गोर्खाल्यान्डको लागि। महाकाल बाबाको पनि कसम उहाँहरूले खाएकै हो। तर अब एसआइआरमा दुःख दियो, गोर्खाल्यान्ड त छोडिदिउँ, पिपिएस त छोडिदिउँ, उहाँहरूले यो आश्वासन मात्रै दिएको हो, ढाँटेको मात्रै हो, गरेन। तर हामी उहाँहरू जस्तो ढाँटेर राजनीति गर्दैनौँ। हामीले यहाँनिर जे जे बोलेका छौँ, ढिलो हुँदैछ, समय लाग्छ, सरकारी प्रक्रियामा समय लाग्छ, तर हामीले बोलेको कुराहरू जति पनि छ हुँदैछ, हुन्छ, अनि अझै आउने दिनहरूमा पनि हुनेछ भन्दै यो मेरो अब च्यानल मार्फत दुई शब्दलाई यहीँ राख्छु। धन्यवाद।